हिन्दू धर्ममा महाशिवरात्रि पर्वको विशेष महत्व रहेको छ। यो वर्ष फागुन 14 अर्थात् आज बुधबारका दिन महाशिवरात्रि पर्व मनाइँदैछ। 12 मासमा 12 शिवरात्रि हुन्छन्, तर महाशिवरात्रि र शिवरात्रिमा ठूलो अन्तर रहेको छ। सबैभन्दा ठूलो प्रश्न के हो भने महाशिवरात्रि किन मनाइन्छ? आज हामी महाशिवरात्रि किन मनाइन्छ भन्ने विषयमा केही जानकारी लिएर आएका छौँ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
पौराणिक र धार्मिक मान्यताहरूका अनुसार ती कारणहरूले महाशिवरात्रि पर्व मनाइन्छ, जसमा शिव पार्वतीको विवाह सबैभन्दा धेरै प्रचलित रहेको छ, जसका कारणले महाशिवरात्रिमा विभिन्न स्थानहरूमा रातिको समयमा शिवको जन्ती पनि निकाल्ने परम्परा रहेको छ। महाशिवरात्रि यी तीन कारणहरूले मनाइन्छ। माता पार्वती र भगवान शिवको विवाह फागुन मास कृष्ण पक्षको चतुर्दशी तिथिमा भएको थियो। यो तिथिमा भगवान शिव र माता पार्वतीको महामिलनको रूपमा पनि मनाइन्छ। महाशिवरात्रिको दिन शिव पार्वतीको विवाह हुनाले यसको महत्व धेरै रहेको छ। भनिन्छ यो दिन भगवान शिवको पूजा आराधना गर्नाले भगवान शिव छिट्टै प्रसन्न हुन्छन्। महाशिवरात्रिको व्रत बस्नाले यदि कसैको विवाहमा बाधा अड्चन आएको छ भने समस्त बाधा अड्चनहरू कम हुन्छन् र छिट्टै विवाह हुन्छ भन्ने एउटा मान्यता रहेको छ। पौराणिक मान्यता अनुसार महाशिवरात्रिको दिन नै भगवान शिवले आफ्नो शिवलिङ्ग स्वरूपमा प्रकट भएका थिए। त्यो समयमा सबैभन्दा पहिले उनको यो स्वरूपको विधिपूर्वक पूजा अर्चना गर्ने ब्रह्मा र विष्णु थिए। यही कारणले महाशिवरात्रिको दिन विशेष प्रकारले शिवलिङ्गको पूजा आराधना गर्ने विधान रहेको छ। भनिन्छ समुद्र मन्थनबाट निस्किएको विष पिएर भगवान शिवले यो सृष्टिलाई सङ्कटबाट बचाएका थिए। यही कारणले नै महाशिवरात्रि मनाइन्छ। सागर मन्थनबाट निस्केको विषलाई पिएर भगवान शिवको गला निलो भएको थियो, जसका कारण भगवान शिवलाई नीलकण्ठ पनि भनिन्छ।